हेलो एभ्रिवान, म चाहिँ अहिले जिमबाट घर फर्किँदैछु। So yeah, welcome or welcome back to my another mini vlog भन्नु पर्यो। अन्त यहाँ चाहिँ छ हाम्रो बच्चा, ऊ चाहिँ पुरा चल्छ। अन्त यता चाहिँ मम्मी अनि पापा हुनुहुन्छ। मम्मीले चाहिँ यहाँ ऊ काले र डल्लीलाई ब्रेड दिँदै, त्यसको बादमा चाहिँ म एकदम के भन्नु छिटो छिटो रेडी होइन फ्रेस भइसकेर यहाँ ब्लु टी पिउँदै, त्यसको बादमा म यहाँ रेडी भइसकिसकेको अवस्था। बट तर मैले त्यो आउटफिट लगाइनँ, अर्को आउटफिट चेन्ज गरेर लगाएँ, किनकि पापाले घाम लाग्दैन भन्नुभयो नि त। अन्त म यहाँ घरबाट निस्किसकेको अवस्था। अनि टुई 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 गएर म प्लाजामा गएँ। प्लाजामा जाने बित्तिकै टिकट पनि काटेँ। अन्त गाडी पनि ठिक्कै भरियो। अन्त सुइँ सरर गएँ सिङतामपट्टि, किनकि आज मेरो सिङताममा काम थियो नि त। अन्त तर बजारमा चाहिँ होइन, हस्पिटलमा। अन्त यहाँ चाहिँ यस्तो हावा चल्दै थियो हो, डर पनि लागिरहेको थियो। अनि यहाँ चाहिँ म टुई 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 गएर यहाँ हस्पिटल पनि पुगेँ होइन। फर्स्ट टाइम आएको, अलिकति अब नर्भस चाहिँ हुन्छ होइन, एक्लै त झन् के भन्नु र, म त पुरा डर लाग्छ एक्लै त, अरू बेला साथीहरूसँग मात्रै आउने हो। अनि यहाँ चाहिँ म चार खेप सोधेर मात्रै म जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुगेँ। अन्त यहाँ चाहिँ म पर्खिरहेको अवस्था, काम सकेर बाहिर निस्किँदा चाहिँ यस्तो डरलाग्दो पानी परेको होइन। अनि म चाहिँ पानी रहनु बित्तिकै हस्पिटलबाट निस्केँ होइन। अन्त यहाँ मम्मीले भनेर खाजा खाने ठाउँ खोज्दैछु, किनकि म कहिले खाजा खाँदिनँ नि त, एक्लै हुँदाखेरि पुरा अप्ठ्यारो लाग्छ, अरूलाई चाहिँ लाग्छ कि लाग्दैन, मलाई चाहिँ पुरा लाग्छ। अन्त बल्ल बल्ल यहाँ एउटा दोकान पाएँ होइन, फास्टफुड भनौँ न, जुन चाहिँ खाली रहेछ, मान्छे थिएन। अन्त त्यो कारणले म गएँ। अन्त यहाँ चाहिँ म पर्खिरहेको अवस्था। अन्त बल्ल बल्ल मेरो ब्ल्याक टी आयो, यो मेरो अर्डर चाहिँ। त्यसको बादमा चाहिँ म यहाँ उकालो चढ्दै माथि रोडको लागि 32 नम्बरको गाडी पर्खिनु पर्छ नि त त्यहाँ।
अन्त चाहिँ म चाहिँ बाहिर जाँदाखेरि त कतै खाजा खाँदिनँ नि त। अन्त आज चाहिँ चिया खाऊँ भनेर चाहिँ खाएको कि त्यो चिया खाइसक्नु पनि मलाई यति साह्रो साह्रो पऱ्यो, डल्लै पनि खाइसकिनँ, किनकि मान्छे पुरा आइगयो नि त। मान्छे नआएको भए चाहिँ म अरू खाजा पनि अर्डर गर्थेँ, तर भएन।
मेरो जिन्दगीमा चाहिँ पर्खिनु लेखेको छ होला, मान्छेलाई होस् या गाडीलाई। फाइनली गाडी पाएँ। अनि यहाँ 32 नम्बर पनि पुगिसकिसकेको अवस्था। फेरि से सिँढी जुन चाहिँ मलाई नफरत छ।
अझ चाहिँ म गरमले रातो रातो भइसकिसक्यो हो। यहाँ उकालो सिँढी चढ्दैछु अहिले फिलहाल चाहिँ।
फाइनली म चाहिँ आइपुगिसकिसकेको अवस्था। सो यहाँ आजको मिनी भ्लगलाई चाहिँ म यहीँ राख्छु। Bye bye.